नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। सदनमा कोरम नपुगेको बारे आशिका तामाङले खोलिन् कटु सत्य। सुदूरपश्चिमका मुख्यमन्त्रीले भोलि राजीनामा दिने, प्रधानमन्त्री बालेन र गृहमन्त्री सुधन गुरुङबीच खटपट र एकै दिन 5 ठाउँमा चोरी गर्ने व्यक्ति पक्राउ। सांसद आशिका तामाङले आफ्नो धारणा सार्वजनिक गरेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सांसदहरू र सदनमा नभई मन्त्रालयका ढोकाहरूमा मन्त्री र सचिव कुरेर बस्नुपर्ने बाध्यता रहेको बताएकी छन्। हिजोको सदनमा सांसदहरूको संख्या नपुगेको विषयलाई लिएर उनले कर्मचारी तन्त्र र मन्त्रालयको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। तामाङका अनुसार जनताका गुनासा र विकासका मुद्दाहरू बोकेर सांसदहरू दिनभर मन्त्रालय धाउनुपर्ने अवस्था छ। सांसद तामाङले लेखेकी छन्, सांसदहरू सबै मन्त्रालयको ढोकामा कतिखेर मन्त्री र सचिवलाई भेट्ने र गुनासो पोख्ने भनेर लाइनमा हुनुहुन्छ, अनि पुग्छ त सदनमा संख्या। उनले सरकार र प्रधानमन्त्री फेरिए पनि काम गर्ने शैली र कर्मचारी तन्त्रमा सुधार नआएको गुनासो गरेकी छन्। हामीले भनेको काम 3 महिना बितिसक्दा पनि हुँदैन, दिनमा 3 पल्ट त मन्त्रालय नै धाउनुपर्छ भन्दै आशिका तामाङले आक्रोश व्यक्त गरेकी छन्। पोर्चुगलका फुटबल सुपरस्टार क्रिस्टियानो रोनाल्डोले लामो समयदेखिकी पार्टनर तथा मोडल जर्जिनासँग विवाह गरेका छन्। उनीहरूले पोर्चुगलमै स्थानीय विधि अनुसार विवाह गरेका हुन्। रोनाल्डोले आफ्नो इन्स्टाग्राम एकाउन्टमा विवाहको औँठी लगाएको हात देखिने तस्बिर सार्वजनिक गरेका छन्। तस्बिर सार्वजनिक भएको 6 घण्टामै त्यसमा 1 करोड 68 लाख भन्दा बढी लाइक आएको बताइएको छ। पोर्चुगलिज सञ्चार माध्यमका अनुसार रोनाल्डो र जर्जिनाले 11 अगस्टमै एक सहरमा विवाह गरेका हुन्। विवाह समारोहमा उनीहरूका 5 सन्तान पनि उपस्थित थिए। रोनाल्डो र जर्जिना पछिल्लो 10 वर्षदेखि सम्बन्धमा रहेको खुलेको छ। निजामती सेवाको विशिष्ट श्रेणीको पद सचिवबाट 2 सचिवले राजीनामा दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अतिरिक्त समूहमा रहेका सचिव बाबुराम अधिकारी र सूचना अधिकारी सञ्चार मन्त्रालयका सूचना सञ्चार मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेलले राजीनामा दिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता सहसचिव हेमराज अर्यालले जानकारी गराएका छन्। यही साउन 13 गते मात्रै सञ्चार मन्त्रालय सरुवा भएका पोखरेलले 2 सातामै सचिव पदबाटै राजीनामा दिएका हुन्। पोखरेल राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारीबाट सञ्चार मन्त्रालयमा सरुवा गरिएकोमा असन्तुष्टि थिए। अधिकारी आगामी भदौ 4 गते अनिवार्य अवकाशमा जाँदै थिए भने डाक्टर पोखरेलको सचिवको कार्यकाल 2084 भदौ 23 गते सम्पन्न हुँदै थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी भएको कार्यक्रम स्थलको निषेधित हवाई क्षेत्रमा एउटा जहाज छिरेको घटना सार्वजनिक भएको छ। मंगलबार ओहायो राज्यको जेनेभामा ट्रम्प सहभागी कार्यक्रम स्थलको आकाशमा यात्रुवाहक विमान छिरेको अमेरिकी अखबार the New York टाइमले जनाएको छ। उनीहरू कार्यक्रम स्थलबाट नबाहिरिँदासम्म हवाई क्षेत्रमा प्रतिबन्ध लगाइन्छ। यसका बावजुद मंगलबार एउटा यात्रुवाहक जहाज प्रवेश गरेपछि अमेरिकी सेनाको लडाकु विमान नै परिचालन गरिएको भनेर टाइम्सले समाचार लेखेको छ। जेनेभामा प्याट्रियट गेम्स नाम गरिएको खेलकुद प्रतियोगिता सञ्चालन भइरहेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा दिने भएका छन्। प्रदेश सभामा विश्वासको मत पाउने अवस्था नरहेपछि मुख्यमन्त्री शाहले भोलि राजीनामा दिने तयारी गरेका हुन्। मुख्यमन्त्रीका प्रेस सल्लाहकार डम्बर बहादुर बमले मुख्यमन्त्री शाहले भोलि प्रदेश सभा समक्ष राजीनामा बुझाउने तयारी गरेको जानकारी गराएका छन्। गत असार 31 गते नेकपा एमाले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाहको सरकार अल्पमतमा परेको थियो। संविधान अनुसार विश्वासको मत लिनुपर्ने 30 दिनको समयसीमा पनि भोलि पूरा हुँदैछ। विश्वासको मतका लागि आवश्यक बहुमत जुट्ने अवस्था नदेखिएपछि मुख्यमन्त्री शाहले विश्वासको मत लिनुभन्दा राजीनामा दिने निष्कर्षमा पुगेका हुन्। कुनै समय देश बनाउने टोली भन्दै अंगालो मारेको तस्बिर सार्वजनिक तथा सामाजिक सञ्जालमा सेयर गरेर उत्साह छाएका प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुधन गुरुङ बीचको सम्बन्धमा यतिबेला गम्भीर चिसोपन आएको छ। मन्त्रालय सञ्चालनमा प्रधानमन्त्रीको सचिवालयको बढ्दो हस्तक्षेप, समानान्तर शक्ति केन्द्रको निर्माण र पछिल्ला घटनाक्रममा भएका असमझदारीका कारण गृहमन्त्री सुधन गुरुङ प्रधानमन्त्रीसँग टाढिएका हुन्। सरकार गठनका सुरुवाती दिनहरूमा सौहार्दपूर्ण देखिएको यो सम्बन्धमा मुख्य गरी सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनापछि औपचारिक रूपमै दरार उत्पन्न भएको स्रोतको दाबी छ। कप्तानगञ्जमा स्थानीय तहमा उत्पन्न तनावपछि सुरक्षा व्यवस्था कायम गर्न गृह मन्त्रालयको प्रत्यक्ष नेतृत्व आवश्यक मानिएको थियो। तर घटनाको सुरुवाती चरणमा गृहमन्त्री स्वयं पठाउनुको साटो मन्त्रीका स्वकीय सचिव जेम्स कार्कीलाई नियन्त्रण र अनुगमनका लागि पठाइएको थियो। कार्की प्राविधिक टोलीसहित ड्रोन बोकेर घटनास्थल पुगेपछि गृहमन्त्री सुधन गुरुङ पनि रुष्ट बनेका थिए। ललितपुर महानगरपालिका 28 रिद्धि सिद्धि स्थित रिना महर्जनको घरसहित विभिन्न 5 ठाउँमा चोरी गर्ने एकजनालाई प्रहरीले सुन चाँदीका गरगहना र नगदसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोदावरी नगरपालिका 14 बस्ने 33 वर्षीय सुरज महर्जन रहेका छन्। गत साउन 22 गते बिहान करिब 8 बजे हरि रिद्धि सिद्धि स्थित घर कोठामा चोरी भएको घटनापछि प्रहरी सातो बाटोको टोलीले सीसीटीभी फुटेजका आधारमा खोजी सुरु गरेको थियो। बा 90 प 2764 नम्बरको मोटरसाइकलमा भाग्दै गरेको अवस्थामा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनको साथमा रहेको क्याट लेखिएको कालो झोला खनतलासी गर्दा विभिन्न प्रकारका सुन चाँदी र डायमन्ड जस्ता देखिने गरगहनाका साथै 11,390 रुपैयाँ नगद र 2 थान लेडी झोला फेला पारेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका महर्जनमाथि चोरी मुद्दा चलाउन ललितपुर जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको जनाइएको छ। इरानतर्फ जान खोजेको आरोपमा अमेरिकी सेनाले पानामा झण्डावाहक कार्गो जहाज भेला नोभामाथि दुईवटा हेलफायर मिसाइल प्रहार गरेको छ। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकमका अनुसार जहाजले पटक पटक दिएको चेतावनी व्यवस्था गर्दै ओमानको खाडी हुँदै इरानी बन्दरगाहतर्फ अघि बढेपछि आक्रमण गरिएको हो। मिसाइल प्रहारबाट जहाजको इन्जिन र स्टियरिङ प्रणालीमा क्षति पुगेको अमेरिकी सेनाले जनाएको छ। आक्रमणमा चालक दलका सदस्य घाइते भए वा नभएको बारे भने जानकारी गराइएको छैन। अमेरिका र इरान बीचको युद्धमा केही समयदेखि देखिएको शान्तिका बीच यो घटना भएको हो। दुवै देशबीच पुनः वार्ता गराउने प्रयास भइरहे पनि अहिलेसम्म ठोस प्रगति भने हुन सकेको छैन। हवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।